नेपालको पहाडी भेगमा अवस्थित एउटा निकै दुर्गम गाउँ, जहाँ आधुनिक सुविधाहरूको नामो निशान थिएन, त्यहाँ एक साधारण कृषक परिवार बस्थ्यो। यही परिवारमा जन्मिएको थियो सन्तबहादुर। पहाडको चिसो हावा र उकाली ओह्रालीसँगै सन्तबहादुरको बाल्यकाल सुरु त भयो, तर अरू बालबालिकाहरूको जस्तो सुखद र निश्चिन्त भने थिएन। सन्तबहादुरको घरमा सधैँ अशान्तिको कालो बादल मडारिरहन्थ्यो। उसकी आमा जो स्वभावले निकै सोझी र मेहनती थिइन्, घरको सबै काम भ्याउँथिन्। तर सन्तबहादुरको बुबाकी आमा भने निकै कडा र गनगने स्वभावको थिइन्। उनी आफ्नी बुहारीलाई कहिले राम्रो मान्दिनथिन्।
यस्तो सानो काम पनि गर्दैन तैँले। दिनभरि के गरेर बस्छस्? हाम्रो घरको लाज बचा।
बिहान उठेदेखि बेलुका नसुतेसम्म सासूको कचकच र किचलो चलिरहन्थ्यो। बुहारीले काम गरिन, बुहारीले भनेको मानिन, बुहारीको माइती यस्तो, बुहारीको चालचलन यस्तो, यस्तै यस्तै आरोपहरू घरको भित्ता भित्तामा गुन्जिन्थे। सन्तबहादुरकी आमा भने चुपचाप आँसु पिउँदै सासूको सबै खप्की सहेर काम गरिरहन्थिन्। सन्तबहादुर सानै भए पनि घरको यो तनावपूर्ण वातावरणले उसलाई असर गर्थ्यो। ऊ प्राय डराएको र त्रसित अवस्थामा रहन्थ्यो। सासूको हेला र बुहारीप्रतिको दुर्व्यवहारले सीमा नाग्दै गयो। घरमा दिनहुँ हुने झैझगडा र अशान्तिले सन्तबहादुरको बुबालाई पनि दिक्क बनाइसकेको थियो। आफ्नी पत्नीमाथि भइरहेको अन्याय र आमाको जिद्दीपनको बीचमा ऊ नराम्ररी पिल्सिएको थियो। अन्तत घरको कलह खप्न नसकेपछि सन्तबहादुरका बुबाले भारी मन लिएर छुट्टिएर बस्ने कठोर निदो गरे। आफ्नो जन्मघर छोड्नु सजिलो थिएन, तर शान्तिको सास फेर्न यो बाहेक अर्को विकल्प पनि थिएन। उनीहरू आफ्नो पुरानो घर र गाउँ छोडेर अलि परको अर्को सानो र एकान्त गाउँमा गए। त्यहाँ एउटा सानो फुसको झुपडी बनाएर उनीहरू आफ्नो नयाँ संसार बसाउन थाले। त्यो नयाँ गाउँमा उनीहरूसँग प्रशस्त जग्गा जमिन थिएन। अलिअलि भएको पाखो बारीमा खेतीपाती गरेर जेनतेन गुजारा चलाउनु पर्ने बाध्यता थियो। सन्तबहादुरका बुबा दिनभर खेतमा पसिना बगाउँथे। बिहानदेखि बेलुकासम्म माटोसँग पौठेजोरी खेल्थे। तर जति मेहनत गरे पनि त्यो पाखो बारीको उब्जनीले उनीहरूलाई वर्ष दिन पेटभरि खान पुग्दैनथ्यो। अभाव र गरिबीले उनीहरूलाई सधैँ सताइरहन्थ्यो। सन्तबहादुरकी आमा पनि मेलापात गर्थिन्, घाँस दाउरा गर्थिन्, तर पनि जीवनको रथ सहजै अगाडि बढ्न सकिरहेको थिएन। यस्तै अभाव र सङ्घर्षका बीच समय आफ्नै गतिमा बित्दै गयो। सन्तबहादुर पनि हुर्कँदै गयो। उमेर बढ्दै जाँदा उसको संसार पनि फराकिलो हुँदै थियो। अब ऊ स्कुल जाने उमेरको भइसकेको थियो, तर त्यो सानो र एकान्त गाउँमा न त राम्रो स्कुल नै थियो, न त उसका बुबा आमासँग उसलाई पढाउन सक्ने आर्थिक हैसियत नै थियो। सन्तबहादुरलाई भने पढ्ने निकै ठुलो रहर थियो। ऊ गाउँका अलि सम्पन्न परिवारका केटाकेटीहरूलाई किताब बोकेर सफा लुगा लगाएर स्कुल गएको देख्दा उसका आँखा रसाउँथे। ऊ टाढैबाट उनीहरूलाई हेरिरहन्थ्यो र मनमा नै सोच्थ्यो, म पनि त्यसै गरी झोलामा किताब बोकेर स्कुल जान पाए कस्तो हुन्थ्यो होला।
तर आफ्नो घरको अवस्था राम्रोसँग बुझेको सन्तबहादुरले आफ्नो रहर बुबाआमा सामु व्यक्त गर्न सक्दैनथ्यो। सन्तबहादुरको यो अवस्थाको खबर हावाको वेगसँगै उडेर उसकी मावली हजुरआमा पदममायाको कानसम्म पुग्यो। पदममाया एउटी दयालु, निडर र ममतामयी वृद्धा थिइन्। उनी आफ्नी छोरीले घरमा पाएको दुःख र अहिले भोगिरहेको अभावले उनको मन सधैँ कुढिन्थ्यो। जब उनले आफ्नो प्यारो नाति सन्तबहादुरले स्कुल जाने उमेर हुँदा पनि पढ्न नपाएको कुरा थाहा पाइन्, उनको मन झनै भक्कानियो। मेरो नातिले पढ्न नपाउने यस्तो पनि कहिले हुन्छ? गरिब हुँदैमा कि पढ्नै नपाउने त? पदममायाले आँसु पुछ्दै मनमा नै अठोट गरिन्। पदममायाको उमेर ढल्किसकेको थियो। शरीरमा उहिले जस्तो ताकत थिएन, तर नातिको भविष्यको चिन्ताले उनलाई बलियो बनायो। एक दिन उनी आफ्नो पुरानो लौरो टेक्दै लामो र उकालो ओह्रालो बाटो छिचोल्दै सन्तबहादुरको घरमा पुगिन्। छोरी ज्वाइँको दुःख देखेर पदममायाको मन भक्कानियो। उनले आफ्ना ज्वाइँ सन्तबहादुरका बुबालाई सम्झाउँदै भनिन्, ज्वाइँ साहब, नाति सन्त अब ठुलो भइसक्यो। यसलाई यसरी गोठालो मात्रै लगाएर माटोसँग मात्रै खेलाएर हुँदैन। यसलाई पढाउनुपर्छ, अक्षर चिनाउनुपर्छ। तपाईँहरूलाई यहाँ गाह्रो छ, हातमुख जोड्नै धौधौ छ भन्ने मलाई थाहा छ। त्यसैले म नातिलाई मेरै घर लैजान्छु र मसँगै राखेर पढाउँछु। मेरो नातिले पढ्न पाउनुपर्छ। सन्तबहादुरका बुबा आमालाई पनि आमाको कुरा ठिकै लाग्यो। उनीहरू पनि आफ्नो छोराले पढेर ठुलो मान्छे बनोस्, आफूले जस्तो दुःख नपाओस् भन्ने चाहन्थे। तर आफ्नो अवस्थाले गर्दा उनीहरू लाचार बनिरहेका थिए। आमाले नै जिम्मा लिने भएपछि उनीहरूले खुसी साथ सहमति जनाए। यसरी सन्तबहादुर आफ्नो जन्मघर र आमा बुबालाई छोडेर मामाघर अर्थात् हजुरआमा पदममायाको घरमा बस्न थाल्यो। मामाघर पुगेपछि सन्तबहादुरको जीवनले एउटा नयाँ र सुखद मोड लियो। मामाघरको माहौल उसको आफ्नै घरको भन्दा निकै फरक थियो। सन्तबहादुरका मामली हजुरबुबा घरमा हुनुहुन्न थियो। परिवारको लालन पालन, छोराछोरीको शिक्षा दीक्षा र घर खर्च जुटाउनका लागि उहाँ केही वर्ष अघि नै परदेश पस्नुभएको थियो। हजुरबुबाले परदेशबाट पठाएको अलिअलि पैसा र हजुरआमाले खेतबारीमा गरेको उब्जनीले नै मामाघरको गुजारा चलिरहेको थियो। घरमा हजुरआमा पदममाया बाहेक सन्तबहादुरका मामा र सानीमाहरू पनि थिए। जेठा मामा र सानीमाहरू निकै मेहनती थिए। उनीहरू गाउँकै अलि टाढा रहेको माध्यमिक विद्यालयमा ठुलो कक्षामा पढ्दै थिए। उनीहरू बिहानै उठेर घरको काममा हजुरआमालाई सघाउँथे र समयमै स्कुल जान्थे। सन्तबहादुरको लागि सबैभन्दा ठुलो खुसीको कुरा त के थियो भने उसका आफ्नै उमेर जस्तै मिल्ने एकजना कान्छो मामा थिए। कान्छो मामा र सन्तबहादुरको उमेर झन्डै झन्डै उस्तै थियो। त्यसैले पदममायाले सन्तबहादुरलाई पनि कान्छो मामा पढ्ने गाउँकै प्राथमिक विद्यालयमा भर्ना गरिदिइन्। अब सन्तबहादुर र कान्छो मामा एउटै कक्षामा सँगै पढ्ने भए। बिहान सबेरै उठेर हजुरआमाले पकाएको तातो ढिँडो वा भात खाएर एउटै पाटी र चक बोकेर मामा भान्जा उफ्रँदै कुद्दै स्कुल जान थाले। कान्छो मामा र भान्जाको जोडी गाउँमै खुब सुहाएको थियो। स्कुलमा सँगै बस्ने, सँगै खाजा खाने, घर फर्किँदा बाटोमा काफल र ऐँसेलु टिप्दै खाने उनीहरूको दैनिकी बन्न थाल्यो। पदममायाले सन्तबहादुर आफ्नो नातिलाई आफ्नै छोराहरूलाई जस्तै, सायद त्योभन्दा पनि बढी माया गर्थिन्। बिहान सबेरै उठेर तातो खाना पकाएर खुवाउने, मायाले दुवैको कपाल कोरेर स्कुल पठाउने र बेलुका स्कुलबाट फर्केपछि मायाले सुमसुमाउँदै दिनभरिको कुरा सोध्ने गर्थिन्। सन्तबहादुरले पनि पहिलो पटक यति धेरै स्नेह र हेरचाह पाएको थियो। सन्तबहादुर पढाइमा निकै लगनशील र तेज निस्कियो। उसले छिट्टै नै अक्षर चिन्न, पढ्न र लेख्न सिक्यो। कान्छो मामा र सन्तबहादुर राति टुक्कीको उज्यालोमा सँगै बसेर होमवर्क गर्थे। कहिलेकाहीँ कान्छो मामाले नजानेको कुरा सन्तबहादुरले सिकाइदिन्थ्यो त कहिले सन्तबहादुरलाई गाह्रो पर्दा जेठा मामा र सानीमाहरूले सघाइदिन्थे। पदममाया साँझ पख पिँढीमा बसेर नाति र छोराले ठूलो स्वरमा किताब पढेको सुनेर मक्ख पर्थिन्। परदेशमा रहेका श्रीमानलाई सम्झाउँदै मनमनै भन्थिन्, बुढाले परदेशमा रगत पसिना बगाएको खेर गएको छैन। मेरा छोराछोरी र नातिले पढेर पक्कै हाम्रो दुःखको दिन काट्नेछन्। तर पदममायाको जिन्दगी त्यति सजिलो भने थिएन। उमेर ढल्किँदै गएकोले उनलाई पहिले जस्तो खेतबारीको काम गर्न निकै गाह्रो हुन थालिसकेको थियो। एकातिर परदेशमा रहेका श्रीमानको पिर, अर्कोतिर हुर्काउँदै गरेका छोराछोरी र नातिको पढाइको खर्च। हातखुट्टा दुख्थे, शरीर गल्थ्यो, तापनि नाति र छोराछोरीको सुन्दर भविष्यको सपनाले उनलाई रात दिन मेहनत गर्न ऊर्जा दिन्थ्यो। कहिलेकाहीँ त उनी आफू आधा पेट खाएर पनि केटाकेटीलाई अगाउन्जेल खुवाउँथिन्। सन्तबहादुरले राम्रो लुगा लगाउन पाओस् भनेर उनी आफ्ना पुराना फाटेका लुगा टालटुल पारेर लगाउँथिन्। एक दिन सन्तबहादुर र कान्छो मामा स्कुलबाट फर्किँदा हजुरआमालाई बारीमा भारी बोकेर उकालो चढ्दै गरेको पसिना पसिना भएको अवस्थामा देखे। सन्तबहादुरको सानो मनले हजुरआमाको दुःख बुझ्यो। उसले दौडिँदै गएर हजुरआमाको भारीको एक छेउ समात्दै सोध्यो, हजुरआमा, तपाईँ किन यति धेरै काम गर्नुहुन्छ? हजुरबुबा पनि हुनुहुन्न, तपाईँलाई एक्लै कति गाह्रो भएको होला। म पनि अब ठुलो भएँ, भोलिदेखि म र कान्छो मामा पनि तपाईँलाई बारीको काममा सघाउँछौँ नि। पदममायाले भारी बिसाइन् र नातिको अनुहारमा हेरिन्। उनका चाउरी परेका गालाबाट पसिनाका थोपा खसिरहेका थिए। उनले नातिको र कान्छो छोराको कपाल मायाले सुमसुमाउँदै भनिन्, बाबु हो, तिमीहरूले अहिले माटोसँग खेल्ने बेला भएको छैन। तिम्रो काम भनेको कापी किताबहरूसँग खेल्ने हो, मन लगाएर पढ्ने हो। तिमीहरू पढेर ठुलो मान्छे बनेको दिन, राम्रो काम गरेको दिन मेरो यी सबै दुःख हराएर जानेछन्।
तिमीहरूको प्रगति नै मेरो लागि र परदेशमा दुःख गर्ने तिम्रो हजुरबुबाको लागि सबैभन्दा ठुलो आराम हो। हजुरआमाको यो कुराले सन्तबहादुरको बाल मस्तिष्कमा गहिरो छाप छोड्यो। उसले मनमा नै अझै मेहनत गरेर पढ्ने, हजुरआमा र परदेशमा रहेका हजुरबुबाको सपना पूरा गर्ने र ठूलो मान्छे बनेर देखाउने दृढ अठोट गर्यो। धन्यवाद। आजको यो कथा तपाईलाई कस्तो लाग्यो? कृपया तपाईको आफ्नो प्रतिक्रिया लाइक, सेयर अनि कमेन्ट गरेर दिनलाई नबिर्सनुहोस्। यदि यस कथाको भाग 2 पनि तपाईले सुन्न चाहनुहुन्छ भने कमेन्टमा भाग 2 पनि लेखिदिनुहोस्। र यदि तपाईले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि सहायता गरिदिनुहोस्। यस्तै यस्तै रोचक अनि सन्देशमूलक कथाहरू लिएर फेरि पनि आउने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।